स्वर्गीय बनाउनुको लागि के गर्ने? तपाईँको आफ्नो वरदान। यदि तपाईँ व्यापारी हो भने पस व्यापारमा, तपाईँको हृदय टिचिङमा हो भने पस टिचरमा। हामी सबैलाई पास्टर हुनुको लागि बाइबल बोकेर प्रचार गर्नुको लागि बनाएको होइन। उहाँले जुन चाहिँ वरदान दिएको छ, जाउँ, सोध्नुहोस्, ट्राई गर्नुहोस्। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला। कुमालेले माटोको चुल्हा बनाइराखेको रहेछ यति बेला यो सिजनमा। बुढी चाहिँ आएर भनेछ, के बनाउनु भएको? उसले भनेछ, माटोको चुल्हा धेरै बिक्री हुन्छ भने अरे। बुढीले भनेको, के माटोको चुल्हा बना, अब गर्मी महिना लाग्यो, माटोको घैला बना भने अरे। त्यति बेला कुमालेले हतार हतार त्यो माटोको चुल्हा चाहिँ बिगारेर फेरि घैलामा लाग्यो अरे। माटो बोलेछ, के गर्नुभएको मालिक भने अरे। त्यहाँदेखि उसले भनेछ, मेरो मन परिवर्तन भयो अरे। के भन्यो अरे उसले? अर्को शब्दमा मेरो सोच परिवर्तन भयो अरे। अनि फेरि माटो बोलेछ, मालिक तपाईँको त सोच परिवर्तन भयो, मेरो त जीवन परिवर्तन भयो भने अरे। यस्तो गर्मी आउँदैछ, चुल्हा बनाएको भए त्यो माटो कति तडपिनु पर्थ्यो आगोमा। तर त्यो माटोलाई के बनाइदियो? घैला। अब चिसो पानी हुन्छ, कति शीतल हुन्छ। आज धेरै मान्छेको चाहना भए तापनि जब तपाईँले सोच जब परिवर्तन गर्नुहुन्छ नि, तपाईँको चाहिँ सोच परिवर्तन हुन्छ, तर परिवार, समाज र राष्ट्रको चाहिँ जिन्दगी परिवर्तन हुन्छ। अब आस्ते आस्ते जब हामी परमेश्वरको योजनामा हिँड्छौँ, उहाँले राखेको प्रोटोकल नियमलाई मान्दै सम्बन्धमा हिँड्छौँ, अनि यो मोड आउँछ जिन्दगीमा, तपाईँ के खाने के लगाउनेको लागि जिउनुहुन्न। उल्टो हुन्छ, तपाईँले खानेकुरा पनि काट्नु थाल्नुहुन्छ। अब यो धेरै भएछ, अब काट्ने, अब चिनी नखाने, अब तेल नखाने, अब मासु नखाने, अब फ्राई गरेको नखाने, अब यो खानेकुराहरू हुन्छ नि, त्यो सुगर एडेड कुराहरू, त्यो लिक्विडहरू नखाने। अनि तपाईँको मन विचार परिवर्तन हुँदै हुँदै तपाईँको यस्तो लेभल आउँछ जहाँ चाहिँ तपाईँले एउटै कुरा के खाने के लाउने होइन, तर जिन्दगीको उद्देश्य खोज्न थाल्नुहुन्छ, किन म यो संसारमा छु। त्यति बेला यो लेभल आउँदाखेरि तपाईँले सबै चाखेको हुन्छ। बिहा गरिसकेर तपाईँले सेक्स पनि चाख्नु भएको हुन्छ, अनि त्यस पश्चात बाउ आमा पनि बनिसक्नुहुन्छ, छोराछोरीको धनी पनि बनिसक्नु भएको हुन्छ, तपाईँले जागिर पनि पाइसक्नुहुन्छ, यहाँसम्म कतिको जमिन घर पनि भइसकेको हुन्छ। अब सबै चाख्यो, विवाह चाख्यो, बाउआमा भयो, खानेकुरा जति छ सबै खायो, लगाउने कुरा लगायो, अब के? तर पनि भित्र उहाँको वचनले भन्छ, परमेश्वरले इटर्निटी हाम्रो हृदयमा राख्नु भएको छ। अनि हामीलाई एउटा जिज्ञासा, क्युरियोसिटी जाग्छ कि हाम्रो मस्तिष्कमा कि के हो अब, अब के हो? तर म तपाईँलाई भन्छु आज कि मान्छेको उद्देश्य चाहिँ के हो? सबैको उद्देश्य हुन्छ। यो पानीको बोतलको उद्देश्य हो त कि मान्छेको प्यासलाई, तिर्खालाई मेटाउनुको निम्ति। यो आइप्याडको उद्देश्य अर्कै हो कि यसको मतलब भनौँ भने अब नोट्सहरू लेख्नुको लागि, किताब पढ्नुको लागि, या मिनी कम्प्युटर जस्तो काम गर्नुको लागि। त्यसरी नै अब हामी मानवको उद्देश्य के हो? अनि उद्देश्य विभिन्न छन् मान्छेको सोच बमोजिम, तर हाम्रो उद्देश्य चाहिँ जब उहाँको वचनले निखारेको उद्देश्य हुन्छ, ओरिजिनल उद्देश्य हुन्छ, तब मात्र हाम्रो जिन्दगी अझै राम्रो राइट ट्र्याकमा हुन्छ। पास्टर राजु सुन्दास भन्नुहुन्छ, ट्रेन जति शक्तिशाली भए तापनि, ट्रेन रेलगाडी जति लामो भए तापनि यदि पटरी र लिकमा हिँडेन भने त्यो ट्रेन गर्लम्मै लड्छ।
त्यसरी नै हाम्रो प्यासन, हाम्रो जुनुन, हामीभित्र भएको आगो, हाम्रो उद्देश्य, सपना जस्तै ठुलो भए तापनि हामी ट्र्याकमा रहनुपर्छ। त्यो ट्र्याक चाहिँ परमेश्वरले राख्नुभएको असल उद्देश्यमा जब रहन्छ, तब मात्रै हामी फस्टाउँछौँ अनि हाम्रो जिन्दगी मिनिङफुल हुन्छ। म तपाईँलाई आज भन्छु, परमेश्वरको ओरिजिनल, फेरि म भन्छु ओरिजिनल, परमेश्वरको ओरिजिनल असली उद्देश्य चाहिँ के हो भने उहाँको जस्तो स्वर्गीय छ, त्यो स्वर्गीय चाहिँ संसारमा ल्याउने उहाँको ठुलो उद्देश्य हो। मलाई दुईटा वचन बढी मनपर्छ यसमा, यो कुरामा चाहिँ। एउटा मत्ती 6:9 र 10। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्। सबैजना भने, हे हाम्रो पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्। राज्य भने चाहिँ उहाँको सरकार आओस् भने, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै, फेरि फेरि भन्नु, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि भजन सङ्ग्रह 115:16 पनि मलाई मनपर्छ। भजन सङ्ग्रह 115:16 मा यस्तो छ, सर्वोच्च स्वर्गीय त परमप्रभुकै नै हो। सबैजना, सर्वोच्च स्वर्गीय परमप्रभुकै नै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। कतिचोटि हामी धर्मको मेन्टालिटी सोचेर भन्छौँ, परमेश्वर यहाँ आउनुहोस्, संसारमा आउनुहोस् भन्छ। परमेश्वरले संसारमा आयो भने के हुन्छ थाहा छ? स्वर्गीय परमेश्वरको हेडक्वार्टर हुँदैन, संसार हेडक्वार्टर हुन्छ। त्यसै कारणले परमेश्वरको कहिले पनि त्यो चाहना होइन। परमेश्वरको चाहना चाहिँ हेडक्वार्टर जहिले पनि स्वर्गीय भएको अनि संसार चाहिँ उहाँको कलोनी भएको। उद्देश्य मान्छेको निम्ति खाना खानु होइन। उद्देश्य मानिसको निम्ति वास्तवमा जुन चाहिँ कुराहरू चलिरहेको त्यो पनि होइन। मुख्य उद्देश्य परमेश्वरको किन तपाईँ र मलाई बनाउनु भयो उहाँको स्वरूप र समानतामा भने स्वर्गीयको राज्य यस पृथ्वीमा एक्सटेन्ड गर्नुको निम्ति। यो चाहिँ परमेश्वरको ओरिजिनल उद्देश्य हो, प्लान हो। म फेरि भन्छु, to extend, establish the kingdom on heaven and earth. To extend मतलब स्वर्गीयमा जस्तो छ उहाँको इच्छा त्यस्तै अरे, कपी। स्वर्गीयमा जस्तो छ उहाँको इच्छा त्यस्तै एक्ज्याक्टली, कुनै मोडिफाई नगरिकन, कुनै घटिया नगरिकन, कुनै डुप्लिकेट नगरिकन एक्ज्याक्टली त्यस्तै इच्छा यस पृथ्वीमा पुरा गर्नु उहाँको ठुलो उद्देश्य हो। कसरी? तपाईँ र मबाट। त्यसैले उहाँले तपाईँ र मलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो। भैँसीले मान्छेसँग फेलोसिप राख्नु सक्दैन। हात्तीले मानिससँग फेलोसिप राख्नु सक्दैन, सङ्गति राख्नु सक्दैन। हात्तीले मनको कुरा मान्छेलाई भन्नु सक्दैन। अनि त्यो दरारलाई हटाउनुको लागि परमप्रभुले तपाईँ र मलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो। हामी उहाँ जस्तो सोच्नु सक्छौँ, उहाँ जस्तो हामी क्रिएटिभ हुन सक्छौँ र उहाँले हामीलाई स्पेसल बनाउनु भयो। स्पेसल, ताकि किन स्पेसल? जस्तो स्वर्गीय स्पेसल छ त्यस्तै यस पृथ्वी पनि स्पेसल होस्। कोद्वारा? उहाँद्वारा होइन, हामीद्वारा। त्यसको मतलब परमेश्वरको चाहना छ प्राचीन कालदेखि नै यो संसार स्वर्गीय जस्तो भएको, यो संसार स्वर्गीय जस्तो भएको। धर्मले जहिले पनि हामी स्वर्गीय जाने कुरा गर्छ। एउटा धर्मले जन्नतको कुरा गर्छ जुन स्वर्गीय हो। अर्को धर्मले फेरि के निर्वाणाको कुरा गर्छ, त्यो पनि स्वर्गीय जस्तै हो। अनि क्रिस्चियनले पनि स्वर्गीयको कुरा गर्छ।
तर मात्र यो किङडम कल्चर, परमेश्वरको राज्यको जसले प्रकाशमा हिँडेको छ उसले मात्र स्वर्गीय जानुको लागि होइन, स्वर्गीय यस पृथ्वीमा ल्याउनुको लागि परमेश्वरले हामीलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो। धर्म मान्ने मान्छे खालि स्वर्गीय जाने कुरा गर्छ, तर जो किङडम कल्चरमा छ, परमेश्वरको राज्यको प्रकाशमा हिँड्ने व्यक्तिले चाहिँ मलाई स्वर्गीय लानुको लागि परमप्रभुले बनाएको होइन, तर स्वर्गीय चाहिँ यहाँ संसारमा ल्याउनु अनि स्वर्गीयको कल्चर, स्वर्गीयको वातावरण एक्सटेन्ड गर्नुको लागि, बढाउनुको लागि उहाँले हामीलाई यहाँ ल्याउनु भएको। ओरिजिनल पर्पस, ओरिजिनल बुझ्नुभयो नि, मुख्य पर्पस यही नै हो परम प्रभुको, स्वर्गीय जस्तै यस पृथ्वी भएको, स्वर्गीय जस्तै यस पृथ्वी भएको। कसैले भन्छ, our society is bad not because of bad people, because of good people, because we have failed to speak out. यो भनाइ चाहिँ यस्तो छ, हाम्रो समाज बिग्रेको छ, बिग्रेको मान्छेले होइन, तर राम्रो मान्छेले जसले चाहिँ चुप बसेको छ। यो ठुलो प्रकाश परमप्रभुले हामीलाई दिएको छ, तर हाम्रो फोकस खालि चारटा त्यो दिवारको भित्र छ। हाम्रो फोकस हामी स्वर्गीय जाने। सुन्नुहोस्, परमेश्वरको उद्देश्य कहिले पनि पृथ्वी स्वर्गीय लानु होइन। परमेश्वरको उद्देश्य चाहिँ स्वर्गीय पृथ्वी ल्याउनु हो। तर धर्मले के सिकाएको छ भने पृथ्वी चाहिँ स्वर्गीय लानु सिकाउँछ। अब उहाँको सिंहासन माथि हो, उहाँले आफ्नो हेडक्वार्टर कहिले पनि पृथ्वीमा सार्नुहुन्न। त्यसैले उहाँले एउटै चिज छ, उहाँको इच्छा पुरा गर्नुको लागि चाहिँ उहाँले कलोनी एक्सटेन्ड गर्न सक्नुहुन्छ। त्यसको मतलब संसारमा उहाँको कलोनी चाहिँ मानव जातिबाट उहाँले बनाउन चाहनुहुन्छ। मतलब उहाँ आफै स्वर्गीयबाट आएर स्वर्गीय बनाउनुहुन्न, तर उहाँले स्वर्गीय यो पृथ्वीलाई चाहिँ कसरी बनाउनुहुन्छ? मानवद्वारा। त्यसरी नै त यदि उहाँ आफैले नै आएर पृथ्वीलाई स्वर्गीय बनाएको भए मानव जाति नबनाएको भइहाल्थ्यो नि, उहाँ आफै आएर यहाँ बसेको भइहाल्थ्यो। तर किन गाई, बाख्रा, भालु, भेडा, पानीको जनावर, माछाहरूलाई बनाउनु भएन, तर उहाँले किन मात्र तपाईँ र मलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो भने, किनभने उहाँ चाहनुहुन्छ स्वर्गीय जस्तो छ स्वर्गीय त्यस्तै यस पृथ्वी हामीद्वारा बनाउनु चाहनुहुन्छ। त्यसको मतलब अर्को अङ्ग्रेजीमा एउटा शब्द छ, एउटा फ्रेज छ, मलाई मनपर्छ, heaven down on earth, heaven down on earth. त्यसको मतलब परमेश्वरको चाहना स्वर्गीय यस पृथ्वीमा आएको उहाँ चाहनुहुन्छ भने त्यो ओरिजिनल प्लान हो भने उहाँको चाहना के छ भने व्यापारमा स्वर्गीयको प्रभाव भएको, होटेलमा स्वर्गीयको प्रभाव भएको, समाजमा, एडमिनिस्ट्रेसनमा, स्कुलमा, कलेजमा, मिडियामा, हरेक क्षेत्रमा, फ्यामिलीमा उहाँ चाहनुहुन्छ स्वर्गीयको प्रभाव चाहनुहुन्छ, स्वर्गीयको प्रभाव, स्वर्गीयको प्रभाव, स्वर्गीयको प्रभाव चाहनुहुन्छ। अब यो नेपाली कन्ट्याक्समा तपाईँलाई अलिकति गाह्रो होला कलोनी भनेको के हो, तर जतिजना इन्डियाबाट आएको छ उनीहरूलाई बुझ्नु सजिलो छ। उदाहरणको रूपमा 1947मा इन्डियाले स्वतन्त्र पायो ब्रिटिस सरकारबाट। तर ब्रिटिस सरकारको इन्डियामा लगभग मल्टी सालसम्म उनीहरूको कलोनी थियो इन्डियामा। त्यसको मतलब इन्डियामा चाहिँ कसको शासन चल्थ्यो? ब्रिटिस सरकारको शासन चल्थ्यो। अनि ब्रिटिसको शासन चलेको कारणले गर्दाखेरि आजसम्म इन्डियामा तपाईँले पाउनुहुन्छ कतिवटा ब्रिटिस कल्चर पाउनुहुन्छ। फर इक्जाम्पल, सारा संसारमा धेरै अङ्ग्रेजी बोल्ने कहाँ छ? इन्डियामा छ। किनभने त्यो कल्चर उनीहरूले ब्रिटिसबाट पायो। अब सुन्नुहोस्, त्यसको मतलब अङ्ग्रेज नआएको भए इन्डियनहरूले इङ्ग्लिस यो जुन चाहिँ छ नि यतिको रेसियोमा बोल्थेन, उनीहरूको कल्चर हो। त्यसरी नै इन्डियनहरूले इङ्ग्लिस बोल्छन्, बोल्छन् मात्रै होइन, संसारको सबैभन्दा धेरै इङ्ग्लिस स्पिकर्सहरू, इङ्ग्लिसमा बोल्नेहरू इन्डियनहरू छन्। एक्ज्याक्टली म तपाईँलाई भन्छु, त्यसरी नै परमेश्वरको चाहना के छ भने हामीद्वारा स्वर्गीयको वातावरण फैलेको, स्वर्गीयको वातावरण फैलेको, स्वर्गीयको वातावरण फैलेको, स्वर्गीयको वातावरण फैलेको। संसारमा एउटा छ जहाँ चाहिँ हेइटी भन्छ, कति साल अगाडि त्यहाँ भूकम्प आएको थियो, तपाईँलाई थाहा होला। हेइटीमा फ्रान्स भाषा बोलिन्छ।
किन फ्रान्स भाषा बोलिन्छ भने हेइटीमा? किनभने त्यो हेइटी भन्ने त्यो जग्गालाई चाहिँ फ्रान्सले कलोनी गरेको थियो अरे। त्यहाँदेखि कलोनी बनाउनु चाहिँ के छ भने त्यहाँको व्यक्ति आउँछन् र प्रभाव गर्छन्, त्यहाँको व्यक्ति आउँछन् र के अरे प्रभाव गर्छन्। उदाहरणको रूपमा सुन्नुहोस्, अहिले दिन प्रतिदिन हाम्रो आफ्नो भाषा छ नि, तामाङ भाषा, मगर भाषा, लिम्बू भाषाको इन्फ्लुएन्स हराइरहेको छ। किन हराइरहेको छ भने अहिले तामाङहरू पनि कतिवटा प्राय परिवारमा तामाङ भाषा बोल्दैन, नेपाली भाषा बोल्छ। त्यसको मतलब हामीलाई तामाङ भाषाले प्रभाव गरेन, कुन भाषाले प्रभाव गर्यो? नेपाली भाषाले गरिरहेछ। म कतिजना नेपालीलाई देख्छु, उनीहरू यस्तो जग्गामा बस्छ, उनीहरूलाई नेपाली बोल्नु आउँदैन, तर उनीहरूलाई त्यो जग्गाको भाषा बोल्नु मात्र आउँछ। त्यसको मतलब प्रभाव भएको। एक्ज्याक्टली जसरी नेपाली भाषा भुलेर अरू भाषा बोले झैँ, कतिले तामाङ भाषा बोलेर अरू नेपाली भाषा बोले झैँ, त्यसरी नै प्रिय परमेश्वरको जुन चाहिँ योजना छ, स्वर्गीयले यो संसारलाई प्रभाव गरेको उहाँ चाहनुहुन्छ। अनि सुन्नुहोस्, स्वर्गीयको प्रभाव कहिले पनि गलत होइन, स्वर्गीयको प्रभाव कहिले पनि ब्याड छैन, स्वर्गीयको प्रभाव कहिले पनि दुष्ट छैन। स्वर्गीयको प्रभाव जहिले पनि मान्छे जातिको लागि शान्ति, आनन्द, समृद्धि अनि सही कुरा मात्र छ। अनि यो स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको चाहना पहिला पनि यही थियो, स्वर्गीय पृथ्वीमा बनाउनु, अनि अहिले पनि यही नै छ, स्वर्गीय जस्तो छ त्यस्तै पृथ्वीलाई बनाउनु। तर बिचमा आउनुभयो प्रभु येशू, अनि प्रभु येशू आएर हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। उहाँ त वास्तवमा सिम्पली हामीलाई रिडिम गर्नु आउनुभयो, अर्थात् किन्नु आउनुभयो, छुटकारा दिनु आउनुभयो। अहिले त्यस पश्चात उहाँले फेरि पवित्र आत्मा किन पठाउनु भयो? ताकि पवित्र आत्माको अगुवाईमा हामी उहाँको ओरिजिनल उद्देश्यमा फेरि फर्कौँ भनेर उहाँ पठाउनु भयो। तर आज कतिजनाले सोच्छन् पवित्र आत्मा आयो भने तिमीहरू शक्ति पाउँछन्, अनि त्यतिमा अड्काएको छ। परमेश्वरको चाहना कतै पनि होइन पृथ्वी स्वर्गीय लानु। उहाँको चाहना होइन, उहाँको चाहना बन्दै छैन पृथ्वीलाई स्वर्गीय लानु। तर उहाँको चाहना चाहिँ के छ? स्वर्गीय पृथ्वीमा ल्याउनु। कोद्वारा? परमेश्वरद्वारा होइन, तपाईँ र मद्वारा। तपाईँ र मद्वारा अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। एकचोटि ब्रदर केनेथ हेगिन प्रभु येशूसँग बोलेको उहाँको दर्शन हुन्छ। प्रभु येशूसँग बोल्दा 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 एउटा झ्यालबाट एउटा बाँदर जस्तो एउटा सानो के पस्छ अरे कोठामा, अनि त्यो बाँदरले याकी याकी के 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 भनेर कराउनु थाल्यो अरे। अनि त्यो बाँदरले आफू मात्रै पसेन, तर एउटा तुवालो धुवाँ जस्तो एउटा पटिक्क एउटा सब्सटेन्स ल्याउनु थाल्यो अरे। कोठा त धुवाँले भर्नु थाल्यो अरे, भरिनु थाल्यो अरे। अनि ब्रदर केनेथ हेगिनले मनमा सोच्यो अरे, प्रभु येशूले अब डाँट्छन् यो दुष्ट शैतानलाई, डाँट्छ यो बाँदरलाई। अह, केही गर्नु भएन अरे। अन्तमा त प्रभु येशूको अनुहारै धुवाँले देख्नु छोड्यो अरे। अनि प्रभु येशूले केही नगर्दाखेरि ब्रदर केनेथ हेगिनले येशूको नाममा तँ दुष्ट आत्मा जा भन्यो अरे। येशूको नाममा जा भन्ने बित्तिकै झ्यालबाट फुत्तै भाग्यो अरे त्यो बाँदर जस्तो क्रिचर। अनि जब आस्ते आस्ते त्यो तुवालो धुवाँ हटेर सफा भयो अरे, प्रभु येशू त्यहीँ उभिराख्नु भएको थियो अरे। अनि त्यति बेला ब्रदर केनेथ हेगिनले प्रभु येशूलाई सोध्नुहुन्छ, तपाईँ यहीँ हुनुहुन्थ्यो मेरो अगाडि, किन त्यो दुष्टलाई नडाँटेको भन्दा प्रभु येशूले उत्तर यस्तो दिनुभयो, तपाईँको मन पनि खलबलिन्छ, सुन्नुहोस्। ब्रदर केनेथ हेगिनलाई उहाँले भन्नुहुन्छ प्रभु येशूले, छोरा तैँले नडाँटेको भए मैले पनि के गर्नु सक्थेन अरे। तैँले नडाँटेको भए मैले पनि केही गर्नु सक्थेन। ब्रदर केनेथ हेगिनले भन्छ, कसरी प्रभु, किन नगर्नु सक्ने तपाईँले? तपाईँ त सबै हुनुहुन्छ, तपाईँले त सब उहाँको त्यो अन्धकारको राज्यलाई तहस नहस गरेर सबै जानुभयो त। उहाँले भन्नु, हो मैले गरेँ, तर स्वर्गीय रोहन हुनुभन्दा अगाडि त्यो सबै अन्धकारको राज्य तहस नहस गर्ने चाबी चाहिँ मैले तिमीहरूलाई दिएको छु, अधिकार चाहिँ मैले तिमीहरूलाई दिएको छु। तर आज धर्मले के सिकाउँछ भने उहाँ आउनुहुन्छ अनि बाङबुङ लथालिङ्ग भएको कुरालाई उहाँले मिलाउनुहुन्छ। होइन, I don't believe so. उहाँले पृथ्वी स्वर्गीय लानुको लागि कहिले पनि चाहेको छैन। उहाँको चाहना चाहिँ स्वर्गीय पृथ्वीमा ल्याउनु। फेरि उहाँ आफै यहाँ हेडक्वार्टर बनाउनु आउनुहुन्न।
यदि उहाँ आफै हेडक्वार्टर यहाँ बनाउनु आउनु भएको भए तपाईँ र मलाई उहाँले बनाउनु हुन्थेन। फेरि पापमा फसेको मानवको निम्ति येशू ख्रीष्ट पठाउनु हुन्थेन, रेस्टोर गर्नुहुन्थेन। किन नयाँ सृष्टि, किन पवित्र आत्मा, किन हामीलाई धर्मी बनाउनु भयो? ताकि हामी त्यो ओरिजिनल जुन चाहिँ प्लान छ नि परमेश्वरको, उहिलेदेखि यस पृथ्वी स्वर्गीय बनोस्, यस पृथ्वी स्वर्गीय बनोस्, तर कोद्वारा? हामीद्वारा। त्यही कारणले सम्पूर्ण अधिकार हामीलाई दिएको छ, त्यो उहाँको अहिलेसम्म गएको छैन। याद गर्नुहोस्, इन्डिया इङ्ल्यान्डमा गएन, तर इङ्ल्यान्ड चाहिँ इन्डियामा आयो। हेटी फ्रान्समा गएन, फ्रान्स चाहिँ हेटीमा आयो। यो प्रकाश जति पनि छ, म डाक्टर माइल्स मुनरोमा आभारी छु, किनभने यो किङडम अफ गडको विषयमा मैले 2007मा उहाँको किताबबाट नै पाएको। स्वर्गीय यस पृथ्वीमा चाहिँ उहाँले कसरी ल्याउन चाहनुहुन्छ? तपाईँ र मद्वारा, राम्रो कामद्वारा। फेरि सबैजना भन्नु, राम्रो कामद्वारा, झगडा गरेर होइन, नराम्रो काम गरेर होइन, जस्ट प्रभाव गरेर, प्रिय, प्रभाव गरेर। यदि मैले तपाईँलाई प्रभाव गरेको छु भने तपाईँले मेरो कुरा सुन्नुहुन्छ। यदि तपाईँले मेरो कुरा सुन्नुहुन्न भने मैले तपाईँलाई प्रभाव गरेको छुइनँ। अनि क्रिस्टियानिटीको कामै प्रभाव हो। त्यसरी नै प्रभु येशूले भन्नुभएको छ, तिमी जगतका नुन हौ, तिमी जगतका ज्योति हो। कहिले पनि नुनले बन्दुक देखाएर मलाई तरकारीमा लगा नभए तँलाई म मारिदिन्छु भनेको छैन। नुनको यति प्रभाव छ नि, धनीले पनि राजाले पनि नुन हाल्छै हाल्छ। कहिले पनि यो लाइटले आएर धम्की दिएको छैन, मलाई तेरो घरमा अनुमति दिएनस् भने त्यो सखाप तेरो परिवारलाई मारिदिन्छु भनेको छैन। तर लाइटको यति प्रभाव छ नि, गरिबदेखि लिएर धनीले पनि प्रिय लाइट खोज्दै लगाउँछ आफ्नो घरमा। त्यसो क्रिस्टियानिटी, हामी प्रभु येशूमा छौँ, हामी विश्वासी भनेको के हो? हामी जगतको नुन हो, हामी जगतको ज्योति हो, हामी जगतको डन भनेको छैन, हामी जगतको गुन्डा भनेको छैन, हामी जगतको नुन र ज्योति हौँ भने ख्रिस्टको जुन चाहिँ परमेश्वरको स्वर्गीयको प्रभाव हामीमा देखेर अरू प्रभावित हुनु पर्यो। परमेश्वर स्वयं यहाँ आएर उहाँले आफ्नो राज्य बनाउनुहुन्न। परमेश्वरले चाहिँ आफ्नो राज्य स्वर्गीयको वातावरण यो पृथ्वीमा ल्याउनुको लागि चाहिँ उहाँले प्रतिनिधि पठाउनुहुन्छ। उदाहरणको रूपमा जब ब्रिटिसले इन्डियालाई कलोनी बनाउनु खोज्यो नि, कति सालसम्म इन्डियाको मान्छेलाई चुनेन उहाँले, ब्रिटिसबाट नै आयो मान्छे, इङ्ग्लिस बोल्ने गोरा छाला नै आयो। इङ्ल्यान्डको राजा आएन, न त इङ्ल्यान्डको रानी नै आयो इन्डियामा, तर के चाहिँ आयो भने त्यहीँबाट गोरा छाला गर्ने मान्छे इङ्ग्लिस बोल्ने आयो र कलोनी बनायो। त्यसको मतलब लोकल नेटिभ होइन। एक्ज्याक्टली परमेश्वरले पनि सुन्नुहोस्, आफ्नो राज्य फैलाउनुको लागि उहाँले आफ्नै आफ्नो छोराहरू, ओर्डेन भएको छोराहरू पठाउनुहुन्छ। त्यो मान्छेले बनाएको होइन, परमेश्वर आफैले नै पठाउनुहुन्छ र उनीहरूले परमेश्वरको राज्य फैलाउँछन्। त्यसै कारण पावलले भन्छ, हामी ख्रिस्टको राजदूत हौँ। राजदूतले कहिले पनि आफ्नो पक्षमा बोल्दैन, राजदूतले जहिले पनि माथिबाट जे अर्डर आयो त्यही नै बोलिरहेको हुन्छ। तर आस्ते आस्ते तपाईँले देख्नुहुन्छ कलोनीहरू सेपरेट भएको। 1947मा भारत देशले त्यो ब्रिटिस सरकारबाट उनीहरूले स्वतन्त्र पायो, त्यहाँदेखि उनीहरूको लिङ्क कटअप भयो। एक्ज्याक्टली जब तपाईँले उत्पत्तिको पुस्तक पढ्नुहुन्छ नि, परमेश्वरले मान्छेलाई चाहिँ किन बनाउनु भयो? आफ्नो स्वरूप र समानतामा बनाउनु भयो। यो संसारलाई स्वर्गीय बनाउनुको निम्ति बनाउनु भयो। तर मान्छे औधी बाठो भएको कारणले गर्दा परमेश्वरसँग उनीहरूको के भयो? कट अफ भयो, बिछोड भयो। मान्छेले चाहेन उहाँको राज्यलाई। अनि जब मान्छेले त्यो कनेक्सन काट्यो नि, तपाईँले देख्नुहुन्छ आदमको दुईजना छोरो पाउनुहुन्छ, कैन र हाबिल, त्यहीँ नै हत्या सुरु भएको छ। एकजना व्यक्ति नास्तिक रहेछ, विद्यार्थीलाई पढाउँदाखेरि उहाँले भन्यो अरे, यो परमेश्वरहरू म मान्दिनँ, there is no God भन्यो अरे, there is no God, there is no influence of God, अनि म मान्दिनँ भन्यो अरे।
एउटा विद्यार्थीले भन्यो अरे, तपाईँ साइन्स टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, सर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, रात हुन्छ कि हुँदैन सर भन्यो अरे, अँध्यारो हुन्छ कि हुँदैन? अनि टिचरले भन्यो अरे, किन अँध्यारो हुँदैन, राति अँध्यारो भइहाल्छ भन्यो अरे। सर तपाईँ गलत हुनुभयो, साइन्स मुताबिक जब ज्योति हुँदैन अटोमेटिकली अँध्यारो आइहाल्छ भने। अर्को प्रश्न सर, जाडो हुन्छ कि हुँदैन, चिसो हुन्छ कि हुँदैन? अनि सरले भन्यो अरे, किन चिसो हुँदैन, हामीलाई चिसो लागिहाल्छ नि, जाडो लागिहाल्छ नि। सर तपाईँ गलत भन्नुभयो फेरि, जब तातो हुँदैन नि अटोमेटिकली चिसो आइहाल्छ अरे। त्यसको मतलब ज्योतिको जब उपस्थिति हराउँछ अँध्यारो आइहाल्छ अरे, जब तातोको उपस्थिति हराउँछ चिसो आइहाल्छ अरे। त्यसरी नै तपाईँले भन्नुभयो परमेश्वर छैन, परमेश्वरको प्रभाव छैन। म तपाईँलाई भन्छु, परमेश्वरको प्रभाव यो संसारमा नभएको कारणले गर्दाखेरि यो संसार बिग्रेको। उसले चाहिँ भन्नुभयो पहिला यो परमेश्वर भने छैन, यदि परमेश्वर भएको भए यो संसार किन बिग्रेको, किन यति खराब कुराहरू भइरहेको? अनि उहाँले त्यो विद्यार्थीले चाहिँ के भन्छ भने, जसरी ज्योतिको उपस्थिति छैन भने अँध्यारो आफै आउँछ, तातोको उपस्थिति छैन भने चिसो आफै आउँछ, त्यसरी नै यो संसार, उसले भन्नु चाहेको संसारमा स्वर्गीयको उपस्थिति नभएको कारणले गर्दाखेरि दुष्ट आफै आएको। इङ्ल्यान्डको मान्छेले, इङ्ल्यान्डको सरकारले, ब्रिटिसले आफ्नो प्रतिनिधि पठायो अनि इन्डियालाई उनीहरूले कलोनी बनायो धेरै सालसम्म। आफै चाहिँ राजा चाहिँ आएन, रानी आएन इङ्ल्यान्डको। एक्ज्याक्टली हाम्रो परमेश्वर आफै चाहिँ आउनु भएन यो संसारलाई कलोनी बनाउनु, उहाँले प्रतिनिधि पठाउनु भयो। अनि प्रतिनिधिको हामी मानवहरू। अलिकति प्रश्न मनमा सोच्नुहोस् त, मानवलाई ओरिजिनली परमेश्वरले पठाउनु भएको, मानव आफै बाटो भएर आएको होइन, म त संसार पो जानु पर्यो भनेर म्यानकाइन्ड परमेश्वरले पठाउनु भयो। लु भने यो पृथ्वीमा मानवलाई कसले राख्नुभयो? परमेश्वरले राख्नुभयो। किन राख्नुभयो मानवलाई यो पृथ्वीमा? ताकि स्वर्गीयको शासन यहाँ चलाउन सकोस् भनेर। तर आदमले के गर्यो? जसरी हामीलाई चाहिँदैन भने चाहिँ, हामीलाई यो सरकार चाहिँदैन भने चाहिँ कतिजनाले गरे चाहिँ, आदमले त्यही गर्यो कि परमेश्वरबाट ऊ छुट्यो। छुटेको कारणले गर्दाखेरि यो संसार दिन ब दिन बिग्रिनु थाल्यो। यो संसारमा जति पनि तपाईँले नराम्रो कुरा पाउँछ नि, किनभने स्वर्गीयको प्रभाव नभएर। मैले अघि तपाईँलाई भने, जब ज्योतिको उपस्थिति हुँदैन अँध्यारो आफै आउँछ, जब तातोको उपस्थिति हुँदैन चिसो आफै आउँछ। अनि जब आदमले परमेश्वरको जुन चाहिँ त्यो प्लानमा परमेश्वरको ओरिजिनल योजनालाई काटिदियो, अनि यो संसार बिग्रिनु थाल्यो, नराम्रो कुराहरू हुनु थाल्यो प्रिय। अनि जुन चाहिँ समाजमा, परिवारमा बिग्रेको हत्या, यो सब थोक किनभने स्वर्गीयको प्रभाव यो संसारमा नभएर। मलाई यो कुरा मनपर्छ। प्रभु येशूलाई जब आफ्नो चेलाहरूले सोध्नुभयो, प्रभु हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस्, उहाँले मुटु, परमेश्वरको मुटु बोलेको छ, हे हाम्रा स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानियोस्। हे हाम्रो स्वर्गीयमा बस्ने पिता भने किन? किन पिताको इच्छा हो खासमा मानवको लागि, पिताको इच्छा हो यो पृथ्वीको लागि। त्यहाँदेखि हे हाम्रो स्वर्गीयमा बस्ने पिता, उहाँले भन्यो हे हाम्रो पृथ्वीमा बस्ने पिता भन्नु भएन, किन उहाँले हेडक्वार्टर चेन्ज गर्नुहुन्न। त्यसै नि तपाईँले पाउनु स्वर्गीय उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। स्वर्गीय उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। तर हामी कतिजना क्रिस्चियनले चाहिँ सोच्छौँ परमेश्वर यहाँ ल्याउनै पर्छ, परमेश्वर यहाँ ल्याउनै पर्छ। हुँदैन। कतिजनाले भन्छ परमेश्वर हाम्रो बिचमा छ। छैन प्रिय, परमेश्वर हाम्रो बिचमा, परमेश्वरको प्रभाव छ हाम्रो बिचमा। पवित्र आत्मा हो भने ठिक छ, पवित्र आत्मा यहाँ आउनु भएको छ, यो कुरा सत्य हो। हे हाम्रो स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानियोस्। पवित्र भने के हो? उहाँले जे जे नियमहरू माथिबाट छ सबै एक्ज्याक्ट छ, के स्वच्छ छ, सेतो छ, कुनै खोट छैन, कुनै नराम्रो छैन, हरेक कुरा। जसरी उत्पत्ति पाउनुहुन्छ, whatever God made it was good भने, whatever God made it was good, it was good. पवित्र मानियोस् भने चाहिँ उहाँको नियमहरू एकदम स्वच्छ छ, राम्रो छ। तपाईँको राज्य आउन्। तपाईँको राज्य भने के हो? तपाईँको सरकार आउन्। परमेश्वरको राज्य नि लोकतन्त्र होइन। लोकतन्त्रमा चाहिँ के हुन्छ? मान्छेले भोट दिएर प्रधानमन्त्रीले चुन्छ, हो कि होइन भन्नुहोस् त?
तर राज्यमा चाहिँ मान्छेले भोट दिएर यीशु राजा भएको होइन, उहाँ पहिलादेखि नै राजा हुनुहुन्छ। लोकतन्त्रमा चाहिँ के हुन्छ भने सरकार मन परेन भने मान्छेले फेरि भोट दिएर सरकार झार्छ भने, तर राज्यमा झार्दैन। किनभने मानवले राजा चुनेको होइन, राजाले चाहिँ हामीलाई बनाउनु भएको। त्यसो भए आज मण्डलीहरू किन बिग्रिएको? किन मण्डली परमेश्वरको राज्यको प्रोटोकलमा हिँड्दैन, लोकतन्त्र राज्यमा हिँड्छ। गतसमनीको बगानमा जब प्रभु येशूलाई यति पीडा थियो, उहाँको ब्लड भेसल फुटेर उसको पसिना पनि खुनको धारामा आयो भन्छ। तर अन्तमा उहाँले दुईचोटि हुनुसक्छ भने यो कचौरा हटाउनुहोस्, तर अन्तमा के भन्नुहुन्छ भने मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। किन भन्नुभयो तपाईँको इच्छा? किन राज्यमा नि मेरो इच्छा नै चल्दैन, तपाईँको इच्छा मात्रै चल्छ। The best example परमेश्वरको राज्यमा अपरेट गर्ने को? येशू ख्रिस्टलाई हेर्नुहोस्। अहिले पनि सोध्नुहोस् येशू ख्रिस्टलाई, तपाईँ कहिले आउनुहुन्छ? येशूलाई थाहा छैन भन्छ। स्वर्गदूतलाई थाहा छैन, कसलाई थाहा छ? मात्र पितालाई। किन भन्नुभयो? किन परमेश्वरको राज्य लोकतन्त्र होइन, सबैलाई थाहा दिनु पर्दैन। कतिवटा कुराहरू प्रिय सुन्नुहोस्, हरेक कुरा हामी सोच्छौँ थाहा हुनुपर्छ। येशूलाई पनि थाहा छैन कतिवटा कुरा पिताको भने हामी को? हामी लोकतन्त्र जस्तो जब एक्ट गर्छौँ, लोकतन्त्र माइन्डसेटमा जब हामी ख्रिस्टको राज्य चलाउन खोज्छौँ नि, भत्ता भुङ्गै हुन्छ। भजन सङ्ग्रह 115:16 पाउनुहुन्छ, सर्वोच्च स्वर्गीय त परमप्रभुकै हो। सर्वोच्च भने सबै स्वर्गीय परमप्रभुकै नै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। यो पृथ्वी मानिस जातिलाई, पृथ्वीको रुख परमेश्वरले हामीलाई दिएको छ। मजाले प्रिय वास्ता गरौँ। यो पृथ्वीको खोला नाला उहाँले हामीलाई दिनुभएको छ। त्यो खोला नाला नबिगारौँ, परमेश्वरको भनेर राम्ररी हेरचाह गरौँ। पृथ्वीको यहाँको रिसोर्सेसहरू हामीलाई दिनुभएको छ, उहाँको भनेर हेरचाह गरौँ, बाङबुङ नपारिदिउँ। त्यसको मतलब जस्तो स्वर्गीयमा भइरहेको छ उहाँको चाहना यस पृथ्वीमा पनि भएको उहाँ चाहनुहुन्छ। मैले तपाईँलाई भने अघि विद्यार्थीले प्रश्न किन सोध्यो? जब ज्योतिको उपस्थिति हुँदैन अँध्यारो आफै आउँछ। अब खालि हामीले त्यो धार्मिक टाइपले सोचेर हुँदैन। अब परमेश्वरको राज्यको ज्योति फैलाउनुको लागि एक जग्गा बसेर हुँदैन। परमेश्वरको राज्यको ज्योति फैलाउनुको लागि, राम्रो स्वर्गीयको वातावरण फैलाउनुको लागि हामी विश्वासीहरू हरेक क्षेत्रमा हामी पुग्नुपर्छ। मैले तपाईँलाई अघि भने, इन्डिया इङ्ल्यान्डमा गइन, तर इङ्ल्यान्ड इन्डियामा आयो। हाइटी फ्रान्समा गइन, फ्रान्स हाइटीमा आयो। त्यसो भए स्वर्गीय, हामी स्वर्गीयमा जाँदैनौँ, स्वर्गीय यहाँ आइसकेको छ। यहाँसम्म तपाईँले याकुबले देखेको सपना यौना बप्तिस्माले पनि देखेको छ कि स्वर्गीय र पृथ्वीमा त दुईटा भर्याङ लागेको छ, अनि स्वर्गदूत माथि तल माथि तल गरे। सुन्नु, पढ्नु भएको तपाईँले? स्वर्ग र पृथ्वीमा के भएको छ अरे? सिँढी भर्याङले जोइन भएको छ, अनि स्वर्गदूत माथि तल भनेको के हो? अब कम्युनिकेसन जुन चाहिँ हराएको थियो ख्रिस्टद्वारा, त्यो कम्युनिकेसन जोइन भएको छ। तर हामी यहुदी जस्तो गल्ती गर्नु हुँदैन। प्रभु येशू आउनुहुन्छ, यो रोमी साम्राज्यलाई हटाउनुहुन्छ, उहाँ राजा बन्नुहुन्छ, हुँदैन। अहिले त्यस्तै धर्मले पढ्छ, येशू आउनुहुन्छ, ब्लाङब्लुङ पार्छ, अनि हामी होइन। वास्तवमा सुन्नुहोस्, आउनुहुन्छ येशू, मलाई थाहा छैन कहिले, उहाँलाई पनि थाहा छैन कहिले आउनुहुन्छ। अनि हामी स्पेकुलेसन गर्नु हुँदैन। येशू कहिले आउनुहुन्छ थाहा छैन, तर हाम्रो काम हो स्वर्गीय फैलाउनु, यहाँ स्वर्गीय फैलाउनु। कतिजनाले भन्छन् हामी मरेपछि अनन्त जीवन पाउँछौँ, तर भन्छु जब तपाईँले अघि पास्टर कुमारले भने दोस्रो जन्म पाउनु हो नि, अनन्त जीवन तपाईँमा पसिसकेको छ। That means सुन्नुहोस्, तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने तपाईँ एक दिन अनन्त जीवन पाउनुहुन्छ होइन, तपाईँमा अनन्त जीवन चालु भइसकेको छ। Eternity dwells in you. त्यसै नै हामी मन्दिर जाँदैनौँ, हामी मन्दिर बोकेर हिँड्छौँ भने के हो? हामी स्वर्गीय बोकेर हिँड्छौँ। अब के गर्नु? त्यसरी नै सुन्नुहोस्, हामी विश्वासीहरू स्वर्गीय फैलाउनुको लागि चाहिँ काम गर्नुपर्छ। किन काम चाहिँ के हो? ब्रिज हो। काम चाहिँ पुल हो त्यो खोला पार गर्नुको निम्ति। प्रभु येशू परमेश्वरले पनि सातौँ दिनमा विश्राम लिनुभयो, 6 दिन काम गर्नुभयो। अनि हामी काम गर्नुपर्छ। हामी सिपालु बन्नुपर्छ आफ्नो आफ्नो काममा। जो टिचर हो, स्वर्गीयको वातावरण तपाईँको टिचिङबाट फैलाउनुहोस्। जो इन्जिनियर हो, स्वर्गीयको असल वातावरण इन्जिनियरिङबाट फैलाउनुहोस्। जो साइन्स हो, साइन्सबाट फैलाउनुहोस्। जो व्यापारी हो, व्यापारीबाट फैलाउनुहोस्। जसलाई प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक बनाएको छ, पाँच पञ्चदलीय सेवकाई, त्यहाँबाट गराउनुहोस्। जसको उत्साह दिने हो, उत्साह दिने स्वर्गीय फैलाउनुहोस्। जसको बनाउने हो, बनाउँदै फैलाउनुहोस्। परमेश्वरले जुन हामीलाई सिप र वरदान दिएको छ नि, त्यो वरदान पसौँ, हामी पसौँ। त्यसरी नै प्रभु येशूले भन्नुहुन्छ के, जसरी मलाई पठायो म तिमीलाई पठाउँदछु। अनि सुन्नुहोस्, तर धर्मले के भन्छ थाहा छ? धर्मले सबै काम छोडेर सबै पास्टर हो भन्छ। हामीलाई प्रिय यस्तो व्यक्ति चाहिएको छ, चेलाहरू चाहिएको छ, जसले चाहिँ स्वर्गीय बोकेको छ, अनन्त जीवन बोकेको छ र अरूलाई प्रभाव गरिरहेको हुन्छ। जब तपाईँले स्वर्गीय प्रभाव गर्नुहुन्छ नि, अर्काको कुरा त्यो स्कुलमा हुँदैन। जब स्वर्गीयको प्रभाव तपाईँले स्कुलमा ल्याउनुहुन्छ नि प्रिय, त्यहाँ हरेकलाई न्याय हुन्छ। त्यहाँ कोही भ्रष्टाचार हुँदैन, त्यहाँ कुनै ठगी हुँदैन, त्यहाँ कुनै नराम्रो काम हुँदैन प्रिय। त्यहाँ स्वर्गीयको वातावरण हुन्छ, स्वर्गीयको वातावरण, स्वर्गीयको वातावरण। त्यहाँदेखि गरिब धनी हुनु थाल्छ प्रिय, रोगी निको हुनु थाल्छ, बिग्रेको सुध्रिनु थाल्छ, टुटेको परिवार जोडिनु थाल्छ, घिनाउनेले माया गर्नु थाल्छ प्रिय, स्वार्थी मान्छेहरू दानी हुनु थाल्छ। यो समाज स्वर्गीय हुन्छ, परिवार स्वर्गीय हुन्छ, बजार स्वर्गीय हुन्छ। भ्रष्टाचार, धोका, चिटिङ, युद्ध, लडाइँ हुँदैन, किनभने हामीले स्वर्गीय लानु छोडेको छौँ र हामीले परमेश्वरको मुख्य उद्देश्यलाई हराएको छौँ। परमेश्वरको मुख्य उद्देश्य हो स्वर्गीय यो संसारमा ल्याउन, यो संसार स्वर्गीयमा लान होइन, होइन, होइन। मेरो बुवाले र मेरो आमाले प्रभु येशूलाई चिनेको 1982मा। म आज त्यो डिनोमिनेसनको नाम पनि भन्छु, हिमालयन क्रुसेडबाट उनीहरूले ग्रहण गर्यो, बप्तिस्मा ल्यायो। तर उनीहरूलाई धर्म सिकायो, उनीहरूलाई राज्य सिकाएन। त्यहाँदेखि मेरो बाउ र आमा बिछोड भयो। मेरो आपा ब्याकस्लाइड हुँदै गयो, कान्छी ल्याउँदै गयो, हामी ब्लाङ ब्लुङ। तर जे होस्, त्यहीँबाट जन्मे। 1982मा हाम्रो चर्चमा मेरो आमाले भन्नुभएको, 2000 वर्षमा घटना घटेको छ, दुई दुई हजारमा, 2000 वर्षमा कुनै के अरे जलप्रलय आयो नुहाको, त्यहाँदेखि 2000 वर्षमा पछि येशू आयो अरे। अब 2000 वर्षपछि अब येशू आउँदैछ। त्यति बेला मेरो आमाले मलाई काखमा बोक्दा, ए नि मेरो यो गट्ठे 20 वर्षको हुने रहेछ त्यति बेला। तर सुन्नुहोस्, ए नि मेरो यो छोरा, अब येशू आउँदा कति वर्ष अरे? तर त्यो 2000 काँड भएर अहिले 2020 आएको छ, अहिलेसम्म येशू आउनु भएको छैन। तर एउटा कुरा म भन्छु, जब मेरो आपाले पनि प्रभु येशूलाई ग्रहण गर्यो, बप्तिस्मा लियो, आमाले पनि ग्रहण गर्यो, बप्तिस्मा लियो, तर यिनीहरूले राज्य बुझेन, धर्म बुझ्यो, अनि यिनीहरू तोडफोड भयो परिवार। तर यो केटाले राज्य बुझ्यो, त्यही कारणले गर्दा मेरो परिवार स्वर्गीय भएको छ अहिले। याद गर्नु, पृथ्वीलाई परमेश्वरले कहिले पनि माथि लानुको लागि बनाउनु भएको होइन, तर स्वर्गीय चाहिँ पृथ्वीमा ल्याउनुको लागि बनाउनु भएको। त्यो जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो झन् यहाँ छ के छ भने तपाईँको राज्य होस् अनि उहाँको सरकार हो प्रिय। याद गर्नुहोस्, हाम्रो हेडक्वार्टर जहिले पनि स्वर्गीय रहन्छ। यदि परमेश्वर यहाँ आयो भने त हेडक्वार्टर त संसार भयो त। अनि स्वर्गीय चाहिँ के गर्नु, उहाँले छोडिदिन्छ? छोड्नुहुन्न, उहाँको अनन्त हो। त्यसै कारण प्रकाशको पुस्तकमा तपाईँले पाउनुहुन्छ, मैले नयाँ आकाश र पृथ्वी देखेँ। नयाँ पृथ्वी किन? फेरि प्रिय, त्यो अनन्त परमेश्वरको योजना हो, त्यो प्रोटोकल हो। पृथ्वीमा हामी नै हुन्छौँ। पास्टर बाबु, मलाई आर्थिक समस्या छ, मेरो व्यापारमा आर्थिक समस्या छ, म विश्वासी हो, प्रार्थना गरिदिनु। खालि विश्वासी हो प्रार्थना गरेर हुँदैन, त्यसको प्रार्थना नगर्नु भनेको होइन, गर्नुहोस् प्रार्थना, तर परमेश्वरको स्वर्गीयको वातावरण त पस्नु दिनुहोस्, प्रभाव पस्नु दिनुहोस्। अब जब तपाईँ प्रभाव पस्नु दिनुहुन्छ नि, तपाईँले 10 अंश नदिने दिनु थाल्नु, स्वर्गीयको प्रभाव पस्यो है। तब तपाईँ लोभ आउनुहुन्छ, तपाईँ बिउ रोप्नु थाल्यो, स्वर्गीयको वातावरण पस्यो है। घोषणा गर्नु थाल्नुहुन्छ, मेरो व्यापार बढ्दैछ, तपाईँ सुन्नुहोस्, त्यति बेला स्वर्गीयको वातावरण पस्न थाल्यो है।
जब स्वर्गीय पस्छ नि व्यापारमा, तब मात्र तपाईँको आर्थिक सुध्रिन्छ। तर दुःख लाग्दो कुरा के छ भने आज मेरो आपा आमाले प्रभुलाई चिने तापनि किन उनीहरूको परिवार तोड्यो? किनभने उनीहरूले के सोच्यो? धर्मको रूपमा सोच्यो र उनीहरूले राज्यलाई कहिले पनि घरमा प्रवेश गर्दैन, खेदाइदियो। पहिला पहिलाको घरमा गेटमा स्वागतम लेख्थ्यो, welcome भनेर। अहिले बिवेयर अफ डग भन्छ। के भन्छ भने कुकुरदेखि सावधान। अनि अस्ति फेसबुकमा मैले पाएको थिएँ, कुकुर त ठिकै छ, मालिक पो खतरा छ अरे। हामीले स्वर्गीयको वातावरणलाई जहिले पनि ल्याउनु पर्यो भित्र। जब हामी अधीनतामा बस्दैनौँ, तपाईँले स्वर्गीयको वातावरणलाई पसाएको छैन प्रिय, तपाईँले आफ्नै त्यो लोकतन्त्र उयो हाल्दै हुनुहुन्छ। जब पास्टरले ए फर एप्पल भन्नुहुन्छ, तपाईँ घरमा गएर ए फर एप्पल थोरै हुन्छ, ए फर एन्ट पो हुन्छ भन्नु। तपाईँले स्वर्गीयको वातावरण पसाएको छैन, तपाईँ लोकतन्त्र वातावरण पसाउँदै हुनुहुन्छ। अस्ति पास्टर राजु सुन्दासले भन्दाखेरि सबै परमेश्वरले बनाएको फलमा बिउ हुन्छ भने अरे। एउटा विश्वासी आएर, पास्टर बाउ केरामा त बिउ हुँदैन त भने अरे। यस्तै जो उल्टो उल्टोले बिगार्छ परमेश्वरको राज्य, बुझ्यो? यदि उसले साँच्चै परमेश्वरको राज्य बिउ नै परमेश्वरको राज्य सम्झेको भए पास्टर बाउले जे भन्यो म विश्वास गर्छु भन्थ्यो, होइन? एक जमानामा मैले प्रचार गरेको, बाटोको बिचमा हिँड्नु चाहिँ खतरा छ भनेर, कि दाहिनेपट्टि हिँड्नु पर्यो, देब्रेपट्टि हिँड्नु पर्यो, बाटोको बिचमा हिँड्यो भने हामी एक्सिडेन्ट हुन्छ अरे। एकजनाले के अरे, स्ट्राइक भएकोमा हिँड्नु सक्छ, हामी एक्सिडेन्ट हुँदैन अरे, बन्द भएको बेलामा हिँड्नु सक्छ अरे। अनि यस्तो व्यक्तिहरूले बिगार्छ। एक्चुअली पाकिस्तानको प्लेयरहरूले भनेको, हामीमा यति राम्रो बलर छ, हामीमा यति राम्रो ब्याट्सम्यान छ, तर पनि हामी किन जित्दैनौँ? अनि अस्ट्रेलियन प्लेयर किन जित्छ? अस्ट्रेलियन प्लेयरलाई कोचले जब सिकाउँछ नि, यो यस सर भनेर मान्छ अरे, यति लिटर पानी खा, यस सर भनेर पिउँछ अरे। अनि पाकिस्तानलाई त्यही सिकाउँछ अरे त्यहाँको कोच आएर, होइन, त्यो बुढी हेर्न बुढी गरे हाँस्छ अरे। हामी विश्वासी त भएको छौँ, यहाँ हामीले राज्य हालेको चाहिँ लोकतन्त्र हालेको छौँ। आज किन व्यापार डामाडोल? हामीले राज्य पसाएको छैन। आज हामी किन समृद्धि नभएको? राज्य पसाएको छैन हामी। अनि अर्को कुरा सुन्नुहोस्, परमेश्वरको ठुलो चाहना चाहिँ के हो भने उहाँको स्वर्गीय बुद्धि र इच्छा यो संसारमा भर्न चाहनुहुन्छ। तपाईँले सुन्नुभएको होला नि, Glory of the Lord will fill the earth. परमेश्वरको महिमाले संसार ढाक्नेछ। अनि कतिले परमेश्वरको महिमाले संसार ढाक्दैछ, परमेश्वरको महिमाले संसार ढाक्दैछ, मैले देखिरहेको छु भनेर सोच्छ मान्छे, पुरा धुवाँ धुवाँ, पुरा धुवाँ तुवालोले भयो। होइन, परमेश्वरको महिमाले संसार ढाक्दैछ भने सिम्पली उहाँको इच्छा र योजनाले संसार ढाकेको प्रिय, त्यो तुवालो धुवाँले होइन। यदि तपाईँ पत्नीलाई पिट्नुहुन्छ भने क्रिस्चियन भएर पनि परमेश्वरको राज्यमा तपाईँ हुनुहुन्न, तपाईँले आफ्नै राज्य बनाउनु भएको छ। त्यो परिवार कहिले उँभो लाग्दैन। यदि तपाईँले पास्टरको आलोचना गर्नुहुन्छ भने परमेश्वरको राज्य तपाईँमा छैन, तपाईँ सब कुरा थपिँदैन। त्यसै कारण देख्नुहोस्, जो मान्छेले अर्काको कुरा गर्छ नि, उनीहरू आफै ऋणमा, उनीहरू आफै गरिब, उनीहरू आफै धेरै कुरामा उनीहरू बिग्रेको छ। राज्य भने के हो? राज्य भने सरकार हो। हामी प्रभु येशू हेर्नुहोस् त, उहाँलाई यूहन्ना बप्तिस्माको हातबाट के काम यार बप्तिस्मा लिनु? को यूहन्ना बप्तिस्मा? उहाँले त सृष्टि गर्नुभएको, तर पनि गएर भन्छ मलाई बप्तिस्मा देऊ भन्छ। अनि यूहन्ना बप्तिस्माले भन्छ मलाई कहाँ, तपाईँले पो मलाई भन्दाखेरि धार्मिकताको लागि गर भन्छ। प्रभु येशू हाम्रो रिडिमर हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरको राज्य यस्तै नै हो। धेरैचोटि परमेश्वरले हामीलाई तँलाई म छोरी दिन्छु भन्छ, हाम्रो लोकतन्त्र पसिहाल्छ, होइन प्रभु मलाई छोरै चाहिन्छ अरे। Come on. तँलाई म त्यहाँ लान्छु, होइन प्रभु म अमेरिका नै जाने अरे। त्यसरी नै प्रभु येशू आउँदाखेरि खतरा उहाँले एउटा प्रोटोकल दिनुभएको छ, कन्डिसन, जसले बाउआमा, दाजुभाइ, दिदीबहिनी, जमिन, घर त्याग्दैन, मेरो चेला हुन सक्दैन। त्यो किन? किनभने त्यो चाहिँ त्यसमा क्वालिफाई भयो भने त्यो झुक्छ परमेश्वरको राज्यमा, त्यो घोडामा लगाम लगाउँछ, घोडा बन्छ भनेर प्रभु येशूलाई थाहा थियो। तर जो व्यक्तिले बाउआमा, दाजुभाइ, दिदीबहिनी त्याग्दैन नि, त्यो व्यक्तिले नि लोकतन्त्र घुसाइहाल्छ, आफ्नो इच्छा हालिहाल्छ। तर के परमेश्वरले आफ्नो बाउआमालाई घृणा गर्नुहुन्छ? होइन। उहाँले के भन्नुहुन्छ? उसले यही पृथ्वीमा 100 गुणा बाउआमा पाउनेछ, 100 गुणा दाजुभाइ पाउनेछ, 100 गुणा जमिन र घर पाउनेछ। भन्नु चाहेको कुरा, आज धेरै क्रिस्चियनहरू उनीहरू उँभो नलागेको कारण चाहिँ नि, यो वचन पुरा नभएको कारण चाहिँ, किन उनीहरूले परमेश्वरको राज्यलाई अनुमति दिएको छैन, आफ्नै कट अफ गरिरहेको छ। हुन्न प्रिय, दिन आउँछ, भात खाँदा खाँदा तपाईँलाई वाक्कै लाग्छ। दिन आउँछ प्रिय, बिहा चाखेर पनि तपाईँलाई त्यो कुरा पनि वाक्कै लाग्छ, विवाहितमा गर्ने कुराहरू। दिन आउँछ, छोराछोरीको धनी भएर वाक्कै लाग्छ। दिन आउँछ, जमिनहरू किन तपाईँलाई वाक्कै लाग्छ। त्यति बेला तपाईँको आत्माले प्रश्न गर्छ, म किन छु यहाँ भनेर, म किन छु यहाँ? वास्तवमा प्रिय, ओरिजिनल परमेश्वरको पर्पस चाहिँ यही हो, यो संसारलाई स्वर्गीय बनाउनु। कोद्वारा? उहाँ आएर हामीद्वारा। यदि उहाँले नै बनाउनु चाहेको भए किन तपाईँ र मलाई उहाँको स्वरूपमा बनाउनु भयो? यदि उहाँले नै आएर बनाएको भए तपाईँ र मलाई येशू ख्रीष्ट पठाएर, खुन बगाएर, मरेर, गाडेर, बौरी उठाएर किन उहाँले छुटकारा दिनुभयो? यदि उहाँले नै फेरि स्वर्गीय बनाएको भए किन उहाँले पवित्र आत्मा पठाउनु भयो? होइन, तपाईँ र मेरो काम स्वर्गीय बनाउनुको लागि के गर्ने? तपाईँको आफ्नो वरदान। यदि तपाईँ व्यापारी हो भने पस व्यापारमा, तपाईँको हृदय टिचिङमा हो भने पस टिचरमा। हामी सबैलाई पास्टर हुनुको लागि बाइबल बोकेर प्रचार गर्नको लागि बनाएको होइन। उहाँले जुन चाहिँ वरदान दिएको छ, जाउँ, सोध्नुहोस्, ट्राई गर्नुहोस्। त्यसो भए हामी किन बनिएको? स्वर्गीय जानु कि स्वर्गीय तल ल्याउनु? अनि स्वर्गीय चाहिँ परमेश्वरले ल्याउनुहुन्छ कि हामीद्वारा ल्याउँछ? अनि कहाँ ल्याउने स्वर्गीय प्रिय? चर्चमा कि आफ्नो काममा? काममा प्रिय। आमेन।